यूहन्नाको पुस्तक 15 अध्याय यसको 8 पद, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसमा मेरा पिताको महिमा हुनेछ। येशू ख्रीष्टका चेलाहरू उहाँमा रहेर कसरी आत्मिकतामा बढ्न सक्दछन् भन्ने कुराको बारेमा प्रभु येशू ख्रीष्टले यहाँ सिकाउँदै र उपदेश दिँदै हुनुहुन्छ। जुन समयमा एउटा व्यक्तिले आफू प्रभु येशू ख्रीष्टको चेला बन्दछु भन्ने निर्णय लिँदछ, त्यसै समयदेखि नै ऊ प्रभु येशू ख्रीष्टको चेला बन्दछ। तर एउटा सही वा वास्तविक चेला बन्नको लागि आवश्यक कुरा जस्तो कि अनुशासन अनि बानी व्यवहार या स्वभाव उसले आफूले हरेक दिन बिताइरहेका क्षणहरूमा सिकिरहेको हुन्छ। यदि ऊ यस्ता अनुशासनमा रहेन भने चेला बन्नमा अयोग्य हुन पुग्छ। एउटा चेलामा सबैभन्दा श्रेष्ठ गुण यस्तो हुनुपर्छ कि उसले बढीभन्दा बढी फल फलाउन सकोस्। प्रभु येशू ख्रीष्टको चेलाले कसरी फल फलाउन सक्छ त? यसको लागि सबैभन्दा पहिला त प्रभु येशू ख्रीष्टको जस्तो स्वभाव भएको व्यक्ति बनौँ। हामीहरू जो व्यक्तिको साथमा या समूहमा धेरै समय वा बढीभन्दा बढी समय बिताउँदछौँ, जसको सङ्गत गर्दछौँ, उनीहरूको स्वभाव, चरित्र, आनी बानीले हामीलाई पनि प्रभाव पार्न सक्छ अनि नजानिकनै अन्जानमा ती मानिसहरूका अनेक तौर तरिका समेत अपनाइरहेका हुन्छौँ। अचानक नै ती स्वभावहरू हामीहरूमा थाहै नपाइकन वा नचाहँदा नचाहँदै सरिरहेको हुन्छ। हरेक समय प्रभु येशू ख्रीष्टलाई सम्झौँ, मनन गरौँ, प्रभु येशू ख्रीष्टका वचनहरूलाई सम्झौँ, याद गरौँ। तब मात्र हामीहरू प्रभु येशू ख्रीष्ट जस्तै हुने विषयमा प्रवेश गर्नेछौँ। उहाँ जस्तै बन्ने कोसिसमा हामीहरू अगाडि बढ्नेछौँ। तब प्रभु येशू ख्रीष्टका आत्मा हामीमा बास गर्नुहुन्छ अनि प्रभु येशू ख्रीष्टको स्वभाव हामीहरूमा देखा पर्न थाल्दछ। अर्को कुरा, हामीहरूले हाम्रा प्रभु र मालिक वा स्वामीका विचारहरू अरूहरूसम्म पुर्याउनु, उहाँको श्रेष्ठता अनि उहाँको श्रेष्ठ स्वभाव अरूहरूबीच फैलाउँ। हामीहरूका स्वामी वा गुरु प्रभु येशू ख्रीष्टको श्रेष्ठताको वर्णन गर्नको लागि लाखौँ आवाजहरू मात्रै पर्याप्त हुँदैनन्, त्यतिले पुग्दैन। प्रभु येशू ख्रीष्टका विचार, शिक्षा, व्यवहार अनि विशेषताहरू वा उहाँको चरित्र र गुणहरूले यस संसारलाई असल र उत्तम दिशातर्फ परिवर्तन गर्दछ। यो सबै अरूहरूमा बाँडौँ अनि धेरैभन्दा धेरै फल फलाउन सकौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।